अब बोटमै पाक्छ कि यतै कहाँ चाहिँ?
यसलाई चाहिँ अब यो अहिले चाहिँ थोरै जाडो याम छ, यसलाई चाहिँ लगेर थोरै 7 दिन जति लाग्छ अहिलेलाई यो पाक्न।
हजुर, उत्पादनको हिसाबले कस्तो छ यो अहिले?
अब यो वयस्क हुँदाखेरि भनेको मैले वयस्क भएको रुखबाट 2.5 क्विन्टल वार्षिक मैले टिपेको छु फल। जुन छिपेको ठुल्ठुलो दाना हुन्छ त्यो टिप्दै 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 जाने हो, बढ्दै जान्छ। अब यी सानो सानो बढ्दै जान्छ, अब यो ठुल्ठुलो दानाहरू टिप्दै जाने हो।
हजुर, यो ठुल्ठुलोहरू चाहिँ अब टिपेर के छ भण्डारण पनि गर्नुपर्छ कि?
जस्तै अब यो दानाहरू टिप्ने बेला भएको हो यो दानाहरू।
ए यो दानाहरू के छ यसको मेल फिमेल नै हुन्छ कि यो चाहिँ मेल फिमेल?
अब मेल फिमेल त हुन्छ, मेल फिमेल हुन्छ, मेल फिमेल हुन्छ, तर छुटिँदैन, छुट्याउन सकिन्न, उही फल्दा मात्रै थाहा हुन्छ। जस्तै यो रुख मेल हो,
ए यो रुख चाहिँ मेल। सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, आज म एउटा फलफुलको बगानमा आएको छु।
यसलाई टिप्नका लागि चाहिँ अब यो दाना जस्तै अब यहाँ यसो गरो, यो दानाभित्र छिर्छ, यसो तानेपछि यो त्यहाँ झर्छ।
हजुर हजुर। ए जुन मेरो पछाडि देख्नुभएको छ नि, यो ठुलो बगान छ, यहाँ करिब 60-70 बोट छन् र यो अत्यन्तै मिठो हुन्छ यो फल। मैले पनि खाएको छु। र यो खेती कसरी गर्ने भन्ने चाहिँ, यो खेती प्रविधिबारे, यो बिरुवा कहाँबाट ल्याउनु भयो, अहिले कसरी सञ्चालन गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सम्पूर्ण कुराहरू भिडियोमा देखाउनेछु। आउनुहोस्, लागौँ भिडियोतर्फ। दाजु नमस्ते।
नमस्कार,
दाजु, हजुरको परिचयबाट सुरु गरौँ न।
मेरो दिनबन्धु पोखरेल, अर्जुनधारा नगरपालिका, वडा नम्बर 9, कालिस्तान, झापा, नेपाल।
हजुर, कालिस्थान। आज तपाईँको हामी एउटा फलफुल बगानमा छौँ है।
हजुर,
यो फलको नाम फेरि प्रस्ट्याइदिनु न।
यसको नाम चाहिँ अब अधिकांश रूपमा 80% यसलाई चिकु भनेर बुझ्छन्।
हजुर
अब बङ्गालीहरूले यसलाई सफेदा भन्ने गर्छन् र यसको अङ्ग्रेजी नाम चाहिँ सपोटा हो,
हजुर। अङ्ग्रेजी नाम चाहिँ सपोटा।
सपोटा।
हजुर।
अब बङ्गालीहरूले यता बङ्गालपट्टि चाहिँ सफेदा भन्छन्, तर अधिकांशले 80% मानिसहरूले यसलाई चिकु भन्दा मात्र यसको असली नाम बुझ्छन्।
जस्तो अब नेपाली भाषामै यसको अलिकति उच्चारण गर्दा चाहिँ केही असजिलो भए पनि तर वास्तविक नाम चाहिँ
होइन, वास्तविक नाम चाहिँ चिकु नै हो, तर हामीले अब भन्नलाई किन लजाउनु भएन भने अब रामलाई राम भन्दा मात्रै चिनिन्छ, त्यसलाई श्याम भन्न थाल्यो भने चिनिँदैन नि त।
यो खेती गर्नुभएको कति हो दाजु?
यो 2071 सालमा लगाएको हो यो।
2071 सालमा लगाउनु भयो होइन?
हजुर हजुर हजुर।
यसको बिरुवाहरू चाहिँ कहाँबाट ल्याउनु भयो?
यो बिरुवा कलकत्ताको श्रीरामपुर भन्ने ठाउँबाट ल्याएको थिएँ मैले।
श्रीरामपुरबाट ल्याउनु भयो।
हजुर हजुर।
यो तपाईँले बिरुवा ल्याउनु हुँदाखेरि जस्तो यसको साइज कत्रो थियो?
साइज 1 फुट लम्बाइको, 1 फुट लम्बाइको थियो।
1 फुट लम्बाइको। जस्तो अब अहिले के छ भने जस्तो बिरुवाहरू लिएर आउँदाखेरि क्वारेन्टाइनमा पनि अलिकति समस्या छ भन्ने कुराहरू पनि छ नि, त्यो कतिको सामना गर्नुभयो हजुरले?
हजुर हजुर हजुर। त्यो चाहिँ उहाँहरूले अब क्वारेन्टाइन त्यो पास गरेर दिनलाई गाह्रो मान्नुहुन्छ, ल्याउनलाई त्यो प्रतिबन्धितै छ। तर मैले अब बिहानदेखि बेलुकासम्म नै लाएर, यो दिनभरि नै लाएर क्वारेन्टाइन चाहिँ मैले बुझाएर बकाइदा भन्सारको रसिद काटेर लिएर आएको थिएँ त्यो बेलामा।
हजुर हजुर। अहिले कति बोट छ हाम्रोमा?
यहाँ लगभग 65 बोट लगाएको छु।
65 बोट लाउनु भएको छ।
हजुर हजुर
जस्तो अलिकति हामी एउटा यो बोटकै मुनि जाउँ ल। कस्तो भने जस्तो अब हजुरले यो ल्याएर लगाउनु भएको छ होइन, अब यसमा के छ अलिकति यसको प्राविधिक पाटो पनि भनिदिनुहोस् न।
हजुर।
यो अब रोपण विधि के हो होइन, त्यो कुरा
अब म पनि अब पूर्ण रूपमा अब प्राविधिकै त आफूलाई अब ठान्नलाई निकै गाह्रो हुन्छ। म पनि भर्खर अब यसको
होइन, तपाईँले भोग्नु भएको कुरा 71 सालदेखि अहिलेसम्मको तपाईँको भोगाई।
अहिलेसम्मको भोगाइमा चाहिँ यो एकदम उच्च जग्गामा हुने चिज रहेछ, पानी चाहिँ नजम्ने, वाटर लेभल कमसेकम पनि जमिनभन्दा दुई फुट मुनिबाट वाटर लेभल बगेर जाओस्, त्यहाँभन्दा माथि चाहिँ पानी नआओस्, त्यो खाले प्रकृतिको यो रुख रहेछ।
हजुर। ए ए ए
यहाँ चाहिँ थोरै अब चिस्यानको वाटर लेभल माथि हुनाले थोरै अब यसलाई थोरै अवरोध जस्तो खडा भएको छ र पनि त्यसलाई सामना गर्दै गर्दै नै यहाँसम्म आइपुगेको हो।
हजुर हजुर। यो रोप्नु हुँदाखेरि के छ, यसलाई कति गहिरो, जस्तो कति फुट गहिरो बनाउनु भयो, खाडीहरू कति फुट गहिरो बनाउनु भयो, कसरी?
यसलाई अब यो प्राविधिक हिसाबमा त अब यो 3 फुट बाई 3 फुटको खाल्डो खनेर चाहिँ त्यसमा मल हालेर त्यसरी मल मिलाएर लगाउनु पर्ने भन्ने गरिन्छ। तर यहाँ मैले कमसेकम 2 फुट बाई 2 फुटको चाहिँ मैले खनेरै लगाएको थिएँ।
ए 2 फुट बाई 2 फुट खनेर के के लाउनु भएको छ यसमा मल चाहिँ?
यसमा त गोबर मल मात्र मैले त्यसरी तह तह गरेर लगाएर अनि अलिकति माटो उच्च पारेर अनि लगाएको थिएँ यता।
हजुर। ए यसमा अहिले केही मलहरू लाउनु भएको छ कि छैन? फेरि लाउनु पर्छ पर्दैन?
अहिले यसमा मल त खोज्छ, तर अब यो माटो अलिकति मलिलै ठाउँ हुनाले मैले त्यति मल जल गरेको छुइनँ। लगभग 3 वर्षदेखि चाहिँ मल जल यसमा केही लगाएको छुइनँ।
3 वर्ष जति भयो मलजल केही गर्नु भएको छैन।
लगाएको छुइनँ, 3 वर्ष 4 वर्ष भयो लगभग।
यो 71 सालमा रोप्नु भएको बोट, यसको वयस्क हुने अवधि चाहिँ कति वर्षमा चाहिँ यो एकदम वयस्क हुने रहेछ?
हजुर हजुर। अब यो 80देखि 100 वर्ष यो फल्छ।
हजुर।
त्यसो हुँदाखेरि मेरो अनुमानमा कमसेकम पनि यसलाई वयस्क हुनलाई 20-25 वर्ष लाग्छ।
यो त अझै यसको जस्तो यसको उचाइ अनि गोलाइ त अझै बढ्छ होला होइन?
25 वर्षभन्दा यता यो वयस्क हुँदैन, यो सबै जोडिन्छ।
यो सबै जोडिन्छ।
यो 33 बाई 33 फुटमा रोप्नुपर्ने हो। यहाँ चाहिँ अब ठाउँको अलिकति अनुकूल नपुगेर मैले 30 बाई 30 फुटको दूरीमा रोपेको छु।
हजुर।
खासमा 10 मिटरको फरकमा रोप्नुपर्ने हो। यहाँ त्यही अब 30 फुट छ, 3 फुट 3 इन्ची कम्ती छ यहाँ।
हजुर,
त्यसो हुनाले यो जोडिन्छ, वयस्क हुने बित्तिकै सबै जोडिन्छ, जोडिन्छ।
सबै जोडिन्छ है। अनि उत्पादनको हिसाबले कस्तो छ यो अहिले?
अब यो वयस्क हुँदाखेरि भनेको मैले वयस्क भएको रुखबाट 2.5 क्विन्टल वार्षिक मैले टिपेको छु, फल उत्पादन टिपेको छु।
ए 2.5 क्विन्टल चाहिँ वार्षिकै टिप्नु भएको छ।
वयस्क रुखबाट।
हजुर। यसको के छ यो जस्तो रोप्ने महिना कुन हो, यो फुल जस्तो फुल फुल्ने महिना कुन हो, त्यो कुराहरू पनि भनिदिनु न।
अब जस्तै अब के हो भने कुनै पनि बोट बिरुवा यस्तो अब फलफुलजन्य बोट बिरुवा रोप्नु पर्दा चाहिँ कागतीदेखि लिएर सबै कुरो रोप्नु पर्दा चाहिँ यो फागुनतिर रोप्नुपर्ने हो खासमा।
हजुर
त्यो फागुनमा चाहिँ के हुन्छ भने माटो यो गर्मी थोरै तातेपछि उँभो मुना पनि हाल्न थाल्छ, साथसाथै उसले जरा पनि हाल्छ। त्यो बेलामा बिरुवा रोपेर 1-2 महिना पानी, चैत वैशाख 2 महिना पानी हाल्यो भने चाहिँ त्यो एक वर्ष अगाडि रोपे बराबरको त्यसको क्षमता वृद्धि विकास भएर जान्छ।
हजुर। ए हजुर हजुर।
तर अब आम रूपमा चाहिँ अब असार साउनमा रोप्नुपर्छ पानी पर्न थालेपछि भन्ने एउटा जुन चलन छ त्यो चाहिँ थोरै गलत छ, प्राविधिक हिसाबमा चाहिँ गलत छ।
हजुर। ए त्यो चाहिँ गलत छ।
रोप्नुपर्ने चाहिँ फागुन चैतमै हो।
फागुन चैतमा रोपेर हामीले
फागुनको सुरुमै रोप्यो भने त्यो बिरुवाले चाहिँ एक वर्ष अगाडि रोपे जत्तिकै अग्लो भएर बोट बढेर जान्छ।
जस्तो फागुनमा हामीले बिरुवा रोपिसकेपछि सिँचाइको उचित प्रबन्ध गर्नु पर्यो।
सिँचाइ त अब कहिलेकाहीँ यसो माटोमा त्यो पोली ब्याग पनि आएको बिरुवा हुन्छ, त्यसलाई कहिलेकाहीँ यसो हप्ता 10 दिन हप्ता 10 दिन पानी लाएर चिस्यान राख्दै गर्दाखेरि पानी जब अलिअलि वर्षा सुरु हुन थाल्ने बित्तिकै उसको ग्रोथ लिएर ऊ पक्रिहाल्छ क्या, ऊ एकदम छिटो बढ्छ।
यो कति कति वर्षमा चाहिँ फल्न सुरु गर्छ यो?
कुनै यो फल्न लाग्छ 7 वर्ष, 5 वर्ष 7 वर्ष लाग्छ, लाग्छ लाग्छ ल।
5-7 वर्ष लाग्छ? ए 5-7 वर्षमा चाहिँ यो फल लाग्न सुरु हुन्छ।
हजुर हजुर।
यो फुल फुल्ने सिजन चाहिँ कुन हो यसको?
अब यो फुल फुल्ने त अब यो अहिलेदेखि लिएर बिचमा पनि एकखेप फुल्छ, अब यो सकिन्छ, एकखेप फेरि फुल्छ।
हजुर हजुर
यो कतिखेर फुलेर कतिखेर फल्छ भने अतै पत्तै पाइँदैन कि।
हजुर। अहिले जस्तो अब यहाँ यसै बोटमा हेरौँ होइन, जस्तो यो फल पनि फलिराखेकै छ, अनि यहाँनिर यसलाई अलिकति तान्न मिल्छ, थोरै ढल्काउनु मिल्छ?
हजुर हजुर। मिल्छ मिल्छ, मजाले मजाले मिल्छ।
जस्तो अब यहाँ सानो सानो चिचिलाहरू पनि देखिरहेको छ होइन,
अब यो पनि बढेर जान्छ, यो पनि बढेर जान्छ।
यो पनि बढ्छ अब। भनेपछि यो तपाईँले चाहिँ कुन महिनादेखि कुन महिनासम्म चाहिँ उत्पादन लिनुभएको छ अहिले?
अब यो माघ 15 यो सरस्वती पूजादेखि टिप्न सुरु गरेको भदौभरि टिपिन्छ।
भदौभरि। अहिले यो भनेपछि अहिले टिप्न योग्य छ?
भदौसम्म निरन्तर भइरहन्छ। हजुर, टिप्न योग्य भयो भयो।
टिप्न योग्य छ अहिले यो? ए ए ए हजुर
छानेर अब जुन छिपिएको ठुल्ठुलो दाना हुन्छ त्यो टिप्दै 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 जाने हो, बढ्दै जान्छ। अब यी सानो सानो बढ्दै जान्छ, अब यो ठुल्ठुलो दानाहरू टिप्दै जाने हो।
हजुर। यो ठुल्ठुलोहरू चाहिँ अब टिपेर के छ भण्डारण पनि गर्नुपर्छ कि?
जस्तै अब यो दानाहरू टिप्ने बेला भएको हो यो दानाहरू भयो, यो दाना भयो होइन।
ए यो दानाहरू ए यसलाई चाहिँ लगेर भण्डारण गरे यो अब बोटमै पाक्छ कि यतै काँचै?
यसलाई चाहिँ अब यो अहिले चाहिँ थोरै जाडो याम छ, यसलाई चाहिँ लगेर थोरै 7 दिन जति लाग्छ अहिलेलाई यो पाक्न।
हजुर।
यो दानाहरू भयो, यो दाना भयो होइन।
ए यसलाई चाहिँ लगेर भण्डारण गरे कसरी यो अब बोटमै पाक्छ कि यतै काँचै?
यसलाई चाहिँ अब यो अहिले चाहिँ थोरै जाडो याम छ, यसलाई चाहिँ लगेर थोरै 7 दिन जति लाग्छ अहिलेलाई यो पाक्न, यो टिपेपछि पाक्नलाई।
हजुर हजुर
अनि 7 दिनसम्म चाहिँ यसो कागजको कार्टुनमा चाहिँ यसो पोको पारेर घाममा राखिदिनुपर्छ 4 दिन जति।
हजुर
त्यस पछाडि भित्र राखेपछि यो आफसे आफ किबी जस्तै गिलो गिलो भएपछि खान थाल्ने हो।
हजुर।
पछि गर्मी याममा चाहिँ यो टिपेर 2 दिन जतिमा पाकिहाल्छ।
2 दिन जतिमा पाक्छ है।
2 दिन जतिमा पाकिहाल्छ। त्यसलाई चाहिँ गुम्स्याउनु ओर्नु केही पर्दैन।
हजुर। तपाईँको बगानबाट चाहिँ अहिले यो जस्तो तपाईँले र मेटेरियल नै बेचिरहनु भएको छ,
र मेटेरियलै म बेचिराखेको छु।
यसलाई जस्तो कुनै पनि प्रशोधन गर्ने विधिहरू केही अहिले अप्नाउनु भएको छैन?
प्रशोधन गर्ने अब यसलाई ठुल्ठुलो उता साउथ इन्डियातिर चाहिँ यसको अधिकांश जुस बनाएर खान्छन् होइन।
हजुर हजुर
जुस एकदम ठन्डा हुन्छ, मिठो गुलियो हुन्छ।
हजुर।
अब यतापट्टि अब हाम्रो यता पूर्वी पाटामा चाहिँ उत्तरी भेगमा चाहिँ यो फलै खान सक्छन्, उता चाहिँ बढी मात्रामा जुसमा प्रयोग गर्छन्।
बढी मात्रामा जुसमै प्रयोग हुन्छ।
नेपालमा चाहिँ थाहा छैन, अब काठमाडौँसम्मका पनि ठुल्ठुला अब 5 स्टार होटलवालाले पनि यसको जुस कस्तो हुन्छ बुझ्दैन होइन। मैले धेरैतिर इन्क्वायरी गरेँ होइन, जुसवालालाई थाहै छैन चिकु के हो भन्दा हो र थाहा छैन भन्छ।
तपाईँको अधिकांश ग्राहक चाहिँ नि जस्तो कस्तो नेपाली मूलको हुनुहुन्छ कि इन्डियन मूलको आउनुहुन्छ?
हजुर, यो चाहिँ इन्डियन मुलका माडवारीहरूले विशेष गरेर यसलाई रुचि राखेर खाने गर्नुहुन्छ। उहाँहरूको चाहिँ यो पुस्तैनी फल हो।
हजुर
अब हामी यहाँ स्याउ सुन्तला चाहिँ अब हामी त्यसमा लगाव भयौँ। अब विशेष गरेर हामीले लाँदाखेरि अनार, अब उहाँहरूको चाहिँ अनारको मान्यता राख्छ यसले।
हजुर। ए उहाँहरूको चाहिँ।
उहाँहरूको चाहिँ अनारकै मान्यता राख्छ। उहाँहरूले चाहिँ अब कोसेली जाँदा लाँदा ओर्दा खाँदा ओर्दा जाँदा ससुराली जाँदा छोरी चेली पठाउँदाखेरि यो भयो भने चाहिँ अति उत्तम मानिन्छ उहाँहरूको लागि चाहिँ।
हजुर हजुर। जस्तै फुल फुल्न थालेपछि नि दाजु यसको फुलहरू चाहिँ जस्तो झर्ने समस्या हुन्छ कि हुँदैन, के छ त्यो चाहिँ?
हजुर हजुर।
औषधिहरू प्रयोग गर्नुपर्छ पर्दैन?
होइन, औषधि त यसमा केही नै प्रयोगै गरेको छैन, यो त एकदमै अर्ग्यानिक हो, विशुद्ध, यसमा केही हालेकै छैन।
यसमा केही छैन अहिलेसम्म?
4 वर्षदेखि केही हालेको छैन।
हजुर।
यो चाहिँ औषधिको कुनै जरुरत छैन। उसमा आफूमा जति फल्ने क्षमता हो त्यो उसले राख्छ, अरू फुल झार्छ।
आफै चिचिलाले? ए, अरू फुल झार्छ, आफै झार्छ।
यो त विशेष गरेर बाक्लो फल्ने हुनाले अब यो अहिले यति फलेछ भने अब यो असार साउनमा फल्ने दाना फेरि फुलेर लाग्छ के, दुई खेप फल्छ सालमा।
ए ए हजुर हजुर।
त्यसो हुँदाखेरि अब अहिले पातलो भएको रुखमा अब असार साउनमा फेरि बाक्लो भएर फलेको हुन्छ। त्यसो हुँदा उसले आफूमा मेकअप गरिराखेको हुन्छ।
ए यो के छ, यसको मेल फिमेल नै हुन्छ कि यो चाहिँ?
अब मेल फिमेल त हुन्छ, मेल फिमेल हुन्छ, मेल फिमेल हुन्छ, तर छुटिँदैन, छुट्याउन सकिन्न, उही फल्दा मात्रै थाहा हुन्छ।
मेल फिमेल।
जस्तै यो रुख मेल हो,
ए, यो रुख चाहिँ मेल।
यहाँ छ, यहाँ एउटा छ, यी हेर्नु न। अब म काटेर फाल्दैछु कतिपय त।
हजुर हजुर।
अब फिमेलै मात्रै रोप्न पायो भने त त्यो त राम्रो।
ए
अब यो मेल निस्क्यो एउटा, फल्दैन, फल्ने चाहिँ हुँदैन, फल्छ।
हजुर। ए, यो एउटा मेल निस्क्यो। हजुर।
जस्तै अब यो पनि मेल हो, यो मेल हो।
ए, यो पनि मेल हो, तर जस्तो उत्पादन चाहिँ कम छ।
उत्पादन एकदम कम्ती हुन्छ, एउटा एउटा फल्छ हौ, हेर्नु न।
हजुर। ए, ठाउँ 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 एक एकवटा फलेको छ।
ठाउँ ठाउँ एउटा एउटा मात्रै फल्छ। अब यो त काटेरै हटाउनु पर्ने भएको छ र मेरो फिमेल ल्याएर रोप्नु पर्ने भएको छ। सुरुमा बिरुवा चिनिँदैन, सेम उस्तै हुन्छ।
हजुर। अब यो जस्तो यो बगानलाई फेरि मेल पनि आवश्यकता पर्ला नि त।
मेल आवश्यकता पर्दैन, फिमेल मात्रै फल्छ फल्न चाहिँ।
ए, फिमेल मात्रै।
एउटैबाट मेल फिमेल हुन्छ हुन चाहिँ।
जस्तो अरू केही जस्तो अरू जस्तो हाम्रो किट पतङ्गहरूले चाहिँ यो परागसेचन त्यहीँबाट हुने रहेछ कि?
त्यहीँबाट गर्छ। यसमा मेल फिमेल एउटै बोटमा हुन्छ, तर यो कुनै चाहिँ मेलै मात्रै पनि हुन्छ कि, मेलै मात्रै पनि हुन्छ।
ए, मेलै मात्रै पनि छ है। तपाईँको यतापट्टि पनि सबै?
अब यो बिरुवा बनाइदिनाले यो मेलको बिरुवा बनाइदियो भने अब त्यो फेरि मेलै भएर जान्छ कि, त्यो हुन्छ।
ए, फिमेल।
नर्सरीवालाले मिसाइदिन्छ नि त, अब त हामीले चिनिन्न।
हजुर
अब धेरै कोसिस गरेर ल्याउँदा पनि अब अलिकति थोरै मेरोमा 4-5वटा मेल परेको थियो।
हजुर। 4-5वटा मेल परेको थियो है।
परेको थियो।
यतापट्टि यो जस्तो एउटा बोट यो अलिकति समस्या देख्यो नि।
अब यो चाहिँ यो चिस्यानको कारणले वाटर लेभल माथि भएर थोरै चिस्यान बढी भएर हो।
हजुर। ए, यसलाई कस्तो अलिकति जस्तो माटो चाहिँ कस्तो बलौटे माटो यसले मन पराउने रहेछ कि?
माटो चाहिँ अलिकति डाँडो माटो नि, उच्च जमिन जहाँ पानी नलाग्ने ठाउँ हुन्छ नि, चिस्यान चाहिँ हुने तर पानी चाहिँ नजम्ने खाले।
जम्नु भएन पानी। हजुर
पानी वाटर लेभल चाहिँ माटोभन्दा कमसेकम 2-3 फुट मुनि होस्, त्यो जमिन नै उपयुक्त हो गर्मी ठाउँको।
हजुर। जस्तो अब दाजु मैले अर्को एउटा कुरा हजुरलाई मैले सोधेँ होइन, के छ भने तपाईँकोमा यहाँ प्रशस्त उत्पादन हुन्छ, अहिले वार्षिक कति जति उत्पादन भइरहेछ?
हजुर, वार्षिक मेरोमा अब त्यो क्विन्टलको हिसाबले म याद गरेको छुइनँ, र पनि 2.5-3 लाख रुपियाँको सालको मेरो बिक्री हुँदैछ।
2.5-3 लाखको सालको बिक्री हुन्छ।
अब त बच्चै रुख हो, अब यो बढ्न टाइमै लाग्छ, अझै यसमा यो बढेर वयस्क हुनलाई अझै 15 वर्षहरू लाग्छ।
अझै 15 वर्ष लाग्छ।
15 वर्षहरू लाग्छ।
यो टिप्न चाहिँ कतिको समस्या छ, यो कसरी टिप्नुपर्छ?
टिप्नलाई चाहिँ अब यसको जुगाड बनाएको छु मैले, यस्तो खाले टिप्ने, त्यो चाहिँ तपाईँलाई देखाउँदाखेरि मात्रै जुगाड बनाएको छु, त्यो अहिले हेरौँला।
हजुर। ए, जुगाड बनाउनु भएको छ। ए हुन्छ, हामी यतापट्टि यो पल्लोपट्टि पनि जाउँला।
त्यसो अलगै। लु,
यो अहिले कति बोट पो भन्नुभयो हजुरको यहाँ?
यहाँ 65 बोट छ।
65 बोटको लागि क्षेत्रफल चाहिँ कति लाग्यो दाजु जमिन?
यो यहाँ 16-17 कट्ठा माटोमा यो लगाएको छु।
ए, 16-17 कट्ठा माटोमा लाउनु भएको छ।
हजुर हजुर हजुर
भनेपछि जस्तो वार्षिक 2.5-3 लाखको बिक्री वितरण हुन्छ भनिसकेपछि धानभन्दा त धेरै राम्रो भयो।
हजुर। अब यो कुनै बोट यो बाक्लो फलेको छ अहिले, अब यसमा अर्को सिजन फल्दा अलिक पातलो फल्न पनि सक्छ।
हजुर।
जस्तै अब यो बोट अलिक पातलो फलेको छ अहिले, अब अर्को सिजनमा यो बाक्लो फल्छ, फेरि यस्तै फलिहाल्छ र उसले आफ्नो मेकअप गरिदिन्छ, आफै मिलाउँछ त्यो।
ए ए हजुर हजुर। ए, आफै मिलाउँछ।
हामीले अब यसो चाहिँ फलेन छ, यसपालि फल्दै फलेन छ भन्नै पर्दैन। त्यसरी यो बजारको समस्या चाहिँ छैन।
हजुर। बजारको समस्या छ कि छैन यसमा?
अब यति बगानले चाहिँ जे झापा मोरङ भ्याउँछ पछिलाई, भ्याउँछ भ्याउँछ।
ए, झापा मोरङ भ्याउँछ यतिले। ए, तपाईँको चाहिँ जस्तो अब
यो चार पाँचवटा जिल्ला यसले थाम्छ थाम्छ थाम्छ।
4-5 जिल्ला यसले थामिराखेकै छ।
अब अहिले त थामेको छैन, तर थाम्छ यसले, थाम्छ।
ए हजुर। के छ यो जस्तो?
धेरै हुँदा पनि अब यो जानकार मान्छेले मात्रै खाने हो, सबैले खाँदैन।
हजुर
त्यो भएर त्यतिमा चाहिँ यो 4-5 जिल्लामा। यो चाहिँ भिन्नै भेराइटीको हो फेरि, यो चाहिँ भिन्नै भेराइटीको, यो चाहिँ फेरि धेरै बाक्लो फल्छ यो चाहिँ।
हजुर। ए, यो चाहिँ भिन्दै भेराइटी। हजुर हजुर। यो धेरै लट्टा फलेछ रहेछ नि त, धेरै नै।
यो जातै भिन्नै हो, तर यसको चाहिँ दाना ठुलो ठुलो हुन्न फेरि।
हजुर। ए, ठिक्क सानो सानै हुन्छ।
यसको चाहिँ दाना ठुलो ठुलो साइज आउँदैन, त्यसको जस्तो ठुलो हुँदैन यो चाहिँ।
हजुर। ए, यो तपाईँले ल्याउनु हुँदैखेरि यो भिन्दै जातको आयो।
यो भिन्नै जातको हो।
यो अहिले जुन तपाईँसँग यता अरू छ नि योहरू, यसको जातहरू के नाम केही छ यसको छुटिएको छ?
हजुर हजुर। यसलाई कालीपत्ती भन्छ, यसलाई क्रिकेट बल भन्छ, क्रिकेट बल भन्छ, चिकु क्रिकेट बल भन्छ, यसलाई चिकु कालीपत्ती भन्छ।
हजुर। ए, यसलाई क्रिकेट बल भन्छ। हजुर
अब यसको भेराइटी त 40-41वटा छन्, धेरैवटा छन्, तर अब यो खेती गर्न योग्य चाहिँ अब यो र त्यो मात्रै हो।
हजुर हजुर। ए, अब जस्तो मैले अस्ति हजुरसँग मरिचको बारेमा पनि कुरा गरेको थिएँ होइन।
हजुर हजुर
अब के छ यो चिकु फलको बारेमा जुन हामीले कुरा गऱ्यौँ नि, कुरा गरिसके पश्चात चाहिँ यसमा अब के छ, यदि कसैले चाहिँ यो बिरुवा रोप्ने इच्छा गर्नुभयो अथवा चाहिँ यो खेती गर्ने इच्छा गर्नुभयो भने होइन, तपाईँद्वारा बिरुवाहरू उपलब्ध हुनसक्छ, के छ त्यो?
हजुर हजुर हजुर। अब बिरुवा चाहिँ मबाट उपलब्ध हुन सक्दैन। अब यो म आफैमा पनि अब एउटा एउटा यो मेल भएको ठाउँमा ल्याएर रोप्नुपर्ने, अब यहाँ बिरुवा पाइन्न।
हजुर हजुर
नेपाल सरकारले अब यसको बिरुवा बनाउन सकेन, नसकेकै माने मैले, सकेन।
हजुर। ए, नेपाल सरकारले चाहिँ बनाउन सकेन, नेपालमा छैन अहिले।
अब सरकारले नसकेपछि हामी अब व्यक्तिगत प्राइभेट रूपमा सक्न निकै गाह्रो भयो। अब किसानले अब खोज्न थाल्दाखेरि धेरै थोक खोज्नुपर्ने हुन्छ।
हजुर
अब यसमा विशेष गरेर यसको तल फेदमा चाहिँ एउटा खिर्नी भन्ने रुखमा त्यसलाई चाहिँ ग्राफ्टिङ गरेर बनाएको मात्रै यसमा फल्छ, टिकाउ
हजुर। ए त्यो खिर्नी भन्ने रुख अर्कै हुन्छ।
हुन्छ। त्यसको रुट स्टक त्यो खिर्नीको हो, माथि मात्रै यो चिकुको हो।
हजुर।
त्यसो हुनाले अब त्यो खिर्नी यहाँ नेपालमा पाइन्न, खिर्रो चाहिँ पाइन्छ, खिर्नी पाइँदैन।
ए हजुर। ए, नेपालमा छैन त्यो। ए, खिरो प्रजातिकै हो हुन चाहिँ,
होइन, खिरो प्रजातिकै हो तर खिर्नी भन्छ त्यसलाई।
नाम चाहिँ खिर्नी त्यसको, खिरोभन्दा बेग्लै छ।
खिर्नी हो तर त्यो चाहिँ नेपालमा पाइन्न, छैन।
ए, त्यो छैन नेपालमा।
त्यसको अब तर रुट स्टक नभइकन यसको बिरुवा टिकाउ हुँदैन।
ए हुन्छ।
दानाबाट पनि बिरुवा त अम्रिन्छ, तर दानाबाट बिरुवा अम्रिएको फल्दैन, फल्दैन।
ए, त्यो फल्ने तपाईँले ट्राई चाहिँ गर्नुभयो
गरेको हेरेको त्यो मेल भइहाल्छ, फल्दैन फल्ने होइन, 8-10 दाना फल्छ, अब फलेन भने अनि पछि काट्छन्, तर त्यो मेल बन्छ, त्यो मेल हुन्छ, फल्दैन।
भनेपछि यो त त्यो त जमिन मात्रै खेरको नि त, अब 8-10 जना मात्रै फल्यो भने त के काम लागेर होइन? हजुर।
त्यसरी हुने भएदेखि त म यहाँ लाखौँ बिरुवा उत्पादन गरेर बेचिहाल्थेँ, केही थिएन।
अनि यसको जस्तो हुन्छ नि, जस्तो फलफुलले चाहिँ हाम्रो शरीरलाई प्रदान गर्ने भिटामिनहरू, मिनरलहरू होइन, यसमा चाहिँ के के पाउँदो रहेछ त्यो अध्ययन गर्नुभएको छ नि?
हजुर हजुर। यसमा चाहिँ सुगर चाहिँ अलिक बढी हुन्छ, तर यसमा एउटा त्यो अलिक खराब खराब गर्ने पना हुन्छ नि, सरिफाको जस्तो भित्री खाँदाखेरि, त्यो पनाले गर्दाखेरि त्यो सुगरका लागि चाहिँ त्यो भित्र पेनक्रिया सफा गर्छ यसले।
हजुर हजुर
साह्रै धेरै खान चाहिँ मिल्दैन, तर एक दुईजना खाइकन सुगरलाई केही गर्दैन।
हजुर हजुर
अब अरू कुरो चाहिँ के भने अब यो चाहिँ ठन्डा फल हो, जस्तै आँप कटहर लिचीले चाहिँ गर्मी गर्छ, हिट पैदा गर्छ, मान्छेलाई खाएपछि गर्मीपना हुन्छ।
हजुर हजुर हजुर।
यसले चाहिँ ठन्डा राख्ने काम गर्छ।
यसले चाहिँ एकदम शीतल
बिहान दुईजना खानु भने दिनभरि त्यो भुँडी चिसो भएको तपाईँले महसुस आफै पाइहाल्नुहुन्छ, आनन्द हुन्छ, चिसो हुन्छ यो चाहिँ।
आनन्द हुन्छ है यसको। जे होस् अब चाहिँ खाने बेला पनि भयो, खाने सिजन पनि।
अब चाहिँ टिपेर पकाउँदाखेरि पाक्छ।
नेपालमा जस्तै चाहिँ तपाईँले जुन व्यावसायिक रूपमा गर्नुभएको छ नि अहिले, यसरी नेपालमा अरू कसैले गर्नुभएको छैन यो?
हजुर हजुर। अब यता मैले अहिलेसम्म चाहिँ थाहा पाएको छुइनँ त्यसरी व्यावसायिक रूपमा कसैले गरेको।
हजुर।
अब कहीँ गरेको छ भने चाहिँ अब मेरा जानकारीदेखि बाइकको, तर अहिलेसम्म चाहिँ मैले त्यसरी व्यावसायिक रूपमा थाहा पाएको छुइनँ।
तपाईँले जुन 250
यो जुनसुकैले आँट पनि गर्दैन। अब यसलाई भन्दैखेरि अब चिकु भन्नुपर्छ ठाडो भाषामा। अब पहिले पहिले त अब यो के हो भन्दा चिकु भन्दा गुटुर यसरी मुख छोपेर भाग्थे मान्छे, धेरैजना भागेका छन् मेरो सामनेमा, छोरी चेली बेटीहरू जसलाई पनि।
हजुर, अब नेपाली भाषामा अलिकति अप्ठ्यारो पनि भयो नि त होइन?
अब चिकु नै नभन्नुन्जेलसम्म यसको वास्तविक नाम बुझिँदैन, के हो के हो।
के हो के हो?
अनि त्यसो भएर यो नामले पछि परेको रुख। अब हाम्रा प्राविधिकहरूले चाहिँ यसलाई सपोटा भनेर चाहिँ उल्लेख त गरे, तर सपोटा के हो क्या, त्यो चिकु हो कि सपोटा, त्यो चिकु भनेर खान जान्नेले पनि सपोटा भनेर चाहिँ त्यो छोडेर हिँड्यो कि जानेन, खाएन र त्यसरी पछाडि परेको।
हजुर, खाएन, के हो के हो? जस्तो यो त विशेष गरी इन्डियामै उत्पादन हुने फल हो कि जस्तो तेस्रो मुलुकबाट आयातित हो यो चाहिँ?
यो इन्डियाकै उत्पादित फल हो। आउन त यता साउथ अमेरिकातिर आएको हो यो पहिला, तर इन्डियामा चाहिँ भनेको लगभग 100 वर्ष अगाडिदेखि यसको व्यावसायिक खेती छ।
ए, इन्डियामा। हजुर। ए, इन्डियामा चाहिँ 100 वर्ष अगाडिदेखि व्यावसायिक खेती छ।
100 वर्ष पुराना रुखहरू तपाईँले भेट्न सक्नुहुन्छ।
जस तर
उहाँ त कमसेकम पनि 400-500 बिघामा हेक्टरमा खेती गरेका हुन्छन्, एउटै एउटै बगान त्यत्रो त्यत्रो हुन्छ
तपाईँले आँट चाहिँ गर्नुभएछ सुरुमै, अब यो होइन?
होइन। अब यो चाहिँ अब यो मैले पनि यो सानैदेखि आफूले पनि खाएको हुनाले अब यसको अलिकति नेपालमा छैन।
हजुर दाजु, मैले अलिकति हजुरलाई थोरै यो गरेँ, यो के बनाउनु भएको यो चाहिँ के को लागि?
हजुर, यो चाहिँ अब त्यहाँ माथि एउटा कोठा छ, त्यहाँ यसो बसेर यसो रखवाली गर्न पनि मिल्यो।
हजुर। ए हजुर।
अनि त्यहाँदेखि यसो क्यामेरा स्यामेरा जडान गरेपछि भनेको यसो वरपर पनि देखियो। त्यसको लागि चाहिँ
यो आफ्नो सुरक्षाको लागि, बगानको सुरक्षा।
सुरक्षाको हिसाबमा यो चाहिँ बगानको सुरक्षा भनौँ न, त्यसको लागि बनाएको हो।
हजुर हजुर। ए
पर हेर्दा यसो घर जस्तो पनि देखियो, अग्लो अलिक अनौठो जस्तो पनि देखिन्छ, घरै हो एक प्रकारको,
यसो हेर्दाखेरि घर जस्तो देखियो होइन? हजुर। ए, एक प्रकारको मिनी घर, सानो घर।
एक खामे घरै हो।
अहिले के छ यो, जस्तो आफूले बजारसम्म पुर्याउनु पर्छ कि अथवा चाहिँ बजारको जस्तो ग्राहकहरू आफै आउनुहुन्छ कि के छ यसको?
ए आफै आउनुहुन्छ ग्राहकहरू, उहाँ खानेहरू उहाँ काठमाडौँदेखि आउनुहुन्छ, कहाँ विराटनगरदेखि सिलगढीदेखि आएर लानुहुन्छ।
आफै आउनुहुन्छ, त्यो बजारको समस्या छैन,
आफै छैन, अहिलेसम्म चाहिँ भएको छैन। सुरुमा त मलाई निकै गाह्रो भयो, तर बिस्तारै चिनाएपछि अब अहिले चाहिँ धेरै सहज भएको छ।
अहिले धेरै सहज भएको छ है।
उहाँहरूले आएर लगिदिनुहुन्छ, त्यही नै ठुलो कुरो हो।
तपाईँको जस्तो मेहनत, जस्तो यो जमिन होइन, सबै खर्च जोड्दाखेरि यसले बेहोर्छ त अहिले के छ, कस्तो मजदुर?
हजुर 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 हजुर। बिहोर्न थालेको छ। अब यसो छ नि त, अब अन्नबालीको खेती गर्थेँ म यहाँ पहिला।
हजुर
अब यहाँनिर मेरो 120 मन मकै फल्थ्यो सालमा, म त्यति फलाउँथेँ।
हजुर
अनि 60देखि 80 मन धान फल्थ्यो। अब त्यसमा त खर्च धेरै हुन्थ्यो, लगभग 50%भन्दा माथि खर्च हुन्छ।
हजुर।
अनि अब यसमा त अब त खर्च छैन नि त, यति बेला जे जति खर्च भयो भयो, अब त खर्च छैन, त टिपेर बेच्ने मात्रै हो।
अब चाहिँ उत्पादन मात्रै टिप्न।
अनि एउटा कुरो त्यो भयो भने अर्को कुरो अब यो नातिका पाला छैन, उसले टिपेर बेचिरह्यो भने त 100 वर्ष फल्छ।
हजुर, 100 वर्ष भइसकेपछि त
म त 50 वर्षको भएँ, अब मेरो 20-30 वर्ष मेरो लाइफ सकिएको, छोराले लाइफभरि बेच्छ, नातिले लाइफभरि बेच्छ। त्यस पछाडि यसको काठ पनि बलियो हुन्छ, काठ पनि बलियो हुन्छ।
ए काठ पनि बलियो हुन्छ।
यो माथि घरमा लगाएको काठ यसैको हो, यसैले थामेको छ, यसैको काठले थामेको छ यो घर।
ए यसैको काठ। ए हजुर हजुर हजुर, त्यो माथिको बिमहरू यसै काठ भनेपछि एकदम एकदम दह्रो पनि हुने रहेछ।
यो माथि यो बिम छ नि, त्यो देखिएको, त्यो यसैको काठ हो। यसो काठ परीक्षणको लागि त्यहाँ लगाएको छु। 100 वर्ष पछाडि अब त्यो काठ हेर्दाखेरि अब त्यो बेला मान्छेले बुझ्छ। अब अहिले त मैले भन्दा कसले पत्याउने, पत्याउँदैन।
अहिले त मान्छेले पत्याउँदैन। हजुर
मैले 100 वर्ष त्यहाँ काठ राखेर देखाएपछि टिकाएपछि अनि मात्रै बल्ल होइन यो त उचितैको कुरो रहेछ भन्ने कुरो 100 वर्ष पछाडि मात्रै बुझिन्छ नि त।
हजुर, यसको जस्तो 20-25 वर्ष भइसकेपछि त निकै ठुलो पनि हुन्छ होला नि त यो बोट, निकै ठुलो हुन्छ,
यो ठुलै हुन्छ, निकै ठुलै हुन्छ, ठुलै हुन्छ। यो सबै जोडिन्छ यसरी, कालो हुन्छ नि, यो पुरै अँध्यारो हुन्छ मुनि त देखिन्न त्यो बेलामा।
केही देखिँदैन। एकचोटि मलाई यो ठ्याक्कै यसको जस्तो टिप्न योग्य फल पनि देखाइदिनुहोस् न, कुन साइजको चाहिँ तपाईँहरू बजारमा पठाउनुहुन्छ?
टिप्न योग्य फल अघि म त्यहाँ देखाइरहेको थिएँ तपाईँलाई होइन।
ए यो चाहिँ तपाईँको फल टिप्ने
यो चाहिँ फल टिप्ने साधन यो लगभग छैठौँ संस्करणमा यो यतिको भएको हो।
मेसिन साधन छैटौँमा। हजुर
छैठौँ संस्करण हो यो। अब पहिले प्लेन बनाउने, साइकल बनाउने, गाडी बनाउनेले पनि अब विविध गरेर तपाईँहरूले यसो भिडियो हेर्नु भएको थियो होला, कति गर्दा अहिले इन्जिन बन्यो, गाडी बन्यो होइन। यो त्यस्तै गरेर यो बनाएको हो।
हजुर,
यो चाहिँ अब यो चाहिँ प्यारासुटको हो, यो पोते हुने धागो हुन्छ नि, त्यसको चाहिँ डोरी बाटेर बनाएको हो।
ए ए ए हजुर, ए हजुर
अनि यो चाहिँ जिआई तार हो, यो चाहिँ ख्यार लागेर जान्न। अनि यो पनि अब दसौँ वर्ष टिक्छ, 10-15 वर्ष टिकिहाल्छ।
हजुर हजुर,
अनि यसमा चाहिँ यहाँभित्र एउटा चाबी बनाएको छु मैले, जहाँनिर अब यसरी निकालेर जहाँनिर घुमायो त्यहीँ लक हुन्छ यसरी, अब यो सर्दैन होइन।
ए ए ए ए हजुर,
यो चाहिँ यो चाबी बनाउनलाई चाहिँ 3 दिन जति लाग्छ यो भित्रको चाबी बनाउनलाई होइन।
हजुर
तर यो जहाँनिर तपाईँले यसरी घुमाएर यसो गर्नु हो, अब यो यति निस्क्यो नि त, यति निस्क्यो, यहाँ घुमाएपछि यो लक भयो, अब यो आफै लक भयो।
हजुर, ए आफै लग भयो।
अनि त्यसो गरेपछि यसलाई सजिलो हुन्छ।
हजुर
अनि यसलाई टिप्नका लागि चाहिँ अब यो दाना जस्तै अब यहाँ यसो गरौँ, यो दानाभित्र छिर्छ, यसो तानेपछि यो त्यहाँ झर्छ होइन।
हजुर हजुर, ए ए ए हजुर,
जस्तै अब यो यसो गरौँ, यसो गरेर तानेपछि यहाँ झर्छ। अनि यसलाई चाहिँ यसरी अनलोड गर्दाखेरि यसरी घोप्ट्याउँदाखेरि घोप्टिने पनि चाहिन्छ, फेरि त्यो मला ठुलो भयो भने घोप्टिँदैन।
यो हजुर
अनि त्यसरी यो टिप्ने बनाएको छु मैले।
ठिक्कको त्यो टक्रक टक्रक टिप्ने खालको चाहियो।
टक्रा टक्रा टिप्ने खालको चाहियो र घोप्टिने पनि चाहियो। अनि यता माथि माथि जाँदाखेरि अब यसरी लामो पारो, अब यो त माथि अग्लो अग्लो रुखको टुप्पामा पनि यो पुगिहाल्छ यसरी, धेरै माथि पनि पुगिहाल्छ।
हजुर हजुर हजुर, ए हजुर, ए यो एल्युमिनियम पाइप हलुकाको लागि।
अब यो यसरी यो हलुकाको लागि, नभए त चलाउन गाह्रो हुन्छ नि त।
हजुर, ए ए हुन्छ।
अनि यसरी यो बनाएको छु। यो एभोकाडो टिप्नेहरूलाई चाहिँ यो खाले बनाइदिने हो भने उहाँलाई धेरै सहज हुन्थ्यो। बोटाको टुप्पा टुप्पाको नि, जस्तै अब यो यसो गरेर यसो गरेर यहाँ यसो गरेर यसो गरेर यहाँ माथिको भयो नि त।
हजुर हजुर, हजुर,
अब यहाँ यसो गर्दाखेरि अब यो यहाँ पसिहाल्छ।
ए खुत्रुको त्यहाँ पस्यो।
यो चाहिँ झर्नुहुन्न, भुइँमा झऱ्यो भने चाहिँ यो बिग्रिहाल्छ।
ए भुइँमा चाहिँ झर्नै भएन।
भुइँमा ठक्कर लाग्यो भने चाहिँ यो बिग्रिहाल्छ। जस्तै नस्पतिको बगानवालालाई यो हुने हो भने नस्पति माथि माथिको नस्पतिहरू टिपेर सरसर टिपेर झार्ने हो भने, जस्तै सुन्तला बगानवालाहरूलाई छ नि त माथि माथि तपाईँ धेरैतिर घुमिराख्नुहुन्छ होइन।
हजुर हजुर, हजुर,
यो खाले चिज हुने हो भने सुन्तला टिप्नलाई पनि बहुत सजिलो सहज हुन्थ्यो, चोटपटक लाग्दैन अनि सरक सरक झर्छ।
धेरै सहज हुने रहेछ। हुन्छ, म एकचोटि अझै देखाइदिन्छु ल।
ल,
ल जस्तो अब हाम्रो कृषक दाजुभाइ साथीहरू, अब तपाईँले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ होइन, तपाईँले चाहिँ सुन्तला अनि नस्पाती टिप्नको लागि अथवा चाहिँ एभोकाडो टिप्नको लागि, आँप नै टिप्नको लागि पनि होइन, दाग नलगाइकन सर्लक सर्लक टिप्न चाहिँ यो खालको चाबी।
एभोकाडो टिप्नको लागि, हो आँप टिप्नको लागि। अनि यो यताबाट टिप्दाखेरि अब यताबाट यसरी ठेल्दा पनि यो झर्छ, उँधो झर्छ यसरी होइन।
हजुर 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 हजुर,
यताबाट तान्दा पनि यहाँ झर्छ, अनि ऊबाट तान्दाखेरि यसमा ठोकिएर यतै झर्छ के। अनि यो यतापट्टि पनि चाहिन्छ, यो नभइकन हुन्न,
खेलाको होइन हुन्न है। यो चाहिँ तपाईँसँग यो त बसेरै सिक्नु पर्ने रहेछ नि त।
यो दोहोरै चाहिन्छ। यो चाहिँ यो चाहिँ झट्ट भन्नु भन्दाखेरि अब यो कतिको अग्लो चाहिने हो, यो कतिको अग्लो चाहिने हो, यसको एउटा यो कति कत्रो चाहिने हो, यो चाहिँ एउटा मेथड बिना चाहिँ त्यतिकै बनाएर चाहिँ यो अप्ठ्यारै हुन्छ फेरि पनि।
यो भनेपछि यसलाई एकदम ध्यान दिएर सिक्नु पर्यो।
यो एकदम यो एकुरेट चाहियो नि त। यो धेरै लामो हुँदा नि अल्झाउँछ। अनि ऊबाट आएको दाना यसमा थाम्नु पऱ्यो, यसले यता ठेल्छ, अनि यताबाट ठेलेको दाना अब यसमा ठोकेर यहीँ झर्छ।
हजुर हजुर हजुर, यसो भन्दा सर्लक्क दाग पनि लागेन, आनन्दले निकाल्यो।
त्यसो हो। कुनै दागै लाग्दै लाग्दैन, आनन्द लाग्छ। जस्तै नस्पतिहरू धेरै झरेर खेर जान्छ, उहाँको त्यो त कालो भइहाल्छ।
हुन्छ। हजुर,
त्यसो हुँदाखेरि यो हुने हो भने त त्यो त
यो त हाराहारी 20 फुट जतिको त टिप्न पनि सकिने रहेछ नि त।
यो त 20 फुट छ नि, छ 20 फुट, 20 फुटभन्दा माथिकै टिप्छ।
छ नि 20 फुट।
यो तल्लो 9-10 फुट छ, अनि माथिल्लो 9-10 फुट निस्किन्छ भने चाहिँ 20 फुट अझै लामो बनाउन सकिन्छ।
हजुर हजुर, अझै लामो पनि बनाउन सक्यो। अब आफ्नो हाइट पनि त अलिकति त हुन्छ।
लामो बनाउन सकिन्छ, आफ्नो हाइट पनि हुन्छ। अब यो त माथि नै पुगिहाल्छ नि फेरि, ए
ए निकै माथि पुग्ने रहेछ नि त यो त, धेरै माथि।
माथि नै पुगिहाल्छ।
लु यो धेरै सजिलो रहेछ यो। दाजु अब ठिक छ, हामी कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर हजुर।
जस्तो अब कसैले अब यो बिरुवा त अब सम्भावना छैन रहेछ अहिले।
अब बिरुवा चाहिँ अब यो इन्डिया गएर ल्याउँदाखेरि चाहिँ हुन्छ,
हजुर,
नभएदेखि चाहिँ अलिक गाह्रो गाह्रै हुन्छ, गाह्रै छ।
गाह्रै छ है। हुन्छ, अब तपाईँ हामीले गरेको जुन यो कुराकानी छ नि, तपाईँसँग गरेको कुराकानी अब धेरैजना दर्शक श्रोताहरूले हेर्नुहुन्छ, विशेषतः चाहिँ उहाँहरूलाई तपाईँ कुनै केही प्रकारको सन्देश तपाईँको कृषक दाजुभाइलाई छ भने कृपया त्यो चाहिँ राखिदिनुहोस् न हाम्रो मिडियामा।
हजुर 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 हजुर। अब व्यावसायिक रूपमा कुनै पनि बाली, दीर्घकालीन बाली लगाउने अन्नबाली जसले गर्दै हुनुहुन्छ त्यो उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यसको भित्री रूपमा अब यो कुनै पनि फलफुलजन्य रुखबुटा लगाउँदाखेरि भनेको 9 मिटर 10 मिटर दूरीमा रोप्नुपर्ने हुन्छ।
हजुर
त्यसो गर्दाखेरि त्यो 9-10 मिटरको दूरीमा चाहिँ नि भित्र खेती गर्दै गर्ने र फलफुलजन्य बालीहरू बिचमा हुर्किँदै जान्छ।
हजुर
जब त्यो फल्न थाल्छ तपाईँको त्यस पछाडि चाहिँ खर्च गर्नु पर्दैन, सहजै जीवन निर्वाह हुन्छ र जसले लगाए जे लगाए पनि उपयुक्तका बालीहरू लगाएदेखि दुःख चाहिँ गर्नु पर्दैन, कहीँ विदेशी जानु पर्दैन, त्यति नै।
हजुर। ए तपाईँलाई एउटा मैले चाहिँ त्यो कमेन्टमा आएको प्रश्न पनि सोध्नुपर्ने थियो होला, त्यो जस्तो हाम्रो सुपारी खेती सम्बन्धी जुन भिडियो थियो नि, पक्कै उहाँहरूले यो भिडियो पनि हेर्नुहुन्छ।
हजुर हजुर भन्नु न। हजुर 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 हजुर
के छ भने जस्तो सुपारी खेती कति हाइटदेखि कति हाइटसम्म गर्न सकिन्छ भन्ने खालको चाहिँ प्रश्नहरू आएको छ क्या त्यहाँ।
हजुर हजुर हजुर। ए सुपारी खेती,
हो, त्यसलाई चाहिँ अलिकति त्यो प्रश्नलाई निराकरण गरिदिनु न।
सुपारी खेतीलाई चाहिँ 800 900 मिटर, 900 मिटर हाइटसम्ममा सुपारीको खेती गर्न सकिन्छ।
अनि मरिच पनि साथसाथै, ए भनेपछि 900 मिटरसम्म चाहिँ सुपारी र मरिच एकै ठाउँ एकैसाथ गरे पनि हुन्छ।
साथसाथै मरिच पनि गर्न सकिन्छ। गर्न सकिन्छ। 800देखि 850 900सम्म आँखा चिम्म गएर गर्न सकिन्छ।
हस्, यहाँले जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
ल
भएन। दर्शकवृन्द, हामीले यो नयाँ फल यानि कि नेपालमा भएको एकमात्र चिकु फल बगानको भिडियो र योसँग सम्बन्धित कुराहरू तपाईँहरूमा सम्प्रेषण गरेका छौँ। तपाईँलाई यो हाम्रो भिडियो कस्तो लाग्छ? यदि तपाईँलाई मन पर्यो भने यो भिडियोलाई लाइक, सेयर साथै च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गर्दै यो एपिसोडबाट बिदा चाहन्छु। नमस्ते। हस् है।
धन्यवाद, नमस्कार।